धर्मान्तरण बन्द गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर। मुठी भएर एक ठाउँमा जम्मा भएर यो यात्रामा सहभागी भइदिनको लागि म सम्पूर्ण यो यात्री धार्मिक नेतृत्वलाई हार्दिक अनुरोध गर्दछु।
भन्ने नाराका साथ झाँक्रीको झाँक्री टोली सहित धेरैजना धेरै धेरै भक्तजन हुनुहुन्छ अगाडि।
धर्मान्तरण बन्द गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर।
नैतिक बल हामीले अङ्गनाभित्र भूत भूतभूतेमा आगो जोगाएर राख्नु परेको छ। त्यो आगो एक दिन दन्किनेछ, त्यो आगो एक दिन दन्किनेछ। यो सम्पूर्ण यो हाम्रो धर्म विरोधीहरूलाई त्यो आगोले सखाप बनाउनेछ। यही विश्वासका साथ, यो आत्मविश्वासका साथ हजुर हामी मैदानमा उत्रिनु परेको छ। हामीले मैदान कहिले पनि खाली गर्नुहुन्न। अब हामी सडकमा आयौँ, हाम्रो सडक कहिले पनि खाली हुने छैन, हाम्रो अभियान कहिले पनि खाली हुने छैन। यो अभियानमा जोडिनुभएका सम्पूर्ण पूज्यवर गुरुहरू, सम्पूर्ण राजनीतिक नेतृत्वहरू, सम्पूर्ण अभियन्ताहरू, धार्मिक सङ्घ संस्थाहरू, यहाँलाई हार्दिक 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 नमन, हार्दिक हार्दिक वन्दना, हार्दिक हार्दिक अभिनन्दन। यो पुण्य आज हजुरले आर्जन गर्नुभयो, यो पुण्य हामीलाई इतिहासको मौकाले दिएको छ। यो हाम्रा पुर्खाले यो पुण्यको आर्जन गर्ने मौका पाउनु भएन, भोलि हाम्रा सन्ततिले पनि पाउँछन् कि पाउँदैनन्। त्यसकारण भोलि हामीले यो हिन्दू अधिराज्य स्थापना गरिसकेपछि हाम्रो काम भगवानले लिइहाल्नुहुनेछ। सनातन हिन्दू अधिराज्य नेपालको, सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर। आदरणीय गुरुहरू, पेटीमा रहनुभएका गुरुहरू पनि मूल ब्यानरको पछाडि आइदिनु होला। पेटीमा हजुरहरू छुट्टै छुट्टै नजानु होला ब्यानरको पछाडि, किनभने भगवानको रथलाई अगाडि नलागिकन हामी अगाडि लाग्नु हुँदैन। हाम्रो धार्मिक नियम हुन्छ, हाम्रो पहिला भगवान हुनुहुन्छ, त्यसपछि रथयात्री हुनेछन्। यहाँ हामीले यो रथमा भगवानलाई विराजित गराएका छौँ। त्यही भएर यहाँहरू भगवानको पछाडि रथमा क्रमबद्ध भएर रहनुहुनेछ। सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर। धर्मान्तरण बन्द गर, धर्मान्तरण बन्द गर, धर्मान्तरण बन्द गर, धर्म परिवर्तनमा प्रतिबन्ध लगा।
नमस्कार। आदरणीय आजको यो कार्यक्रमलाई सफल पार्नुभएका सम्पूर्ण उपस्थित ओमकार परिवारका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सबभन्दा पहिला त हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज विश्व हिन्दू महासंघले आफ्नो एउटा चाहिँ धार्मिक र्याली माइतीघर मण्डलाबाट सुरु गरेर नयाँ बानेश्वरको यो केन्द्रमा आएर हामीले कोण सभामा परिणत भएर विसर्जन गर्दैछौँ र आजको यो भव्य र्यालीलाई सम्पन्न गर्नका निम्ति पाल्नुभएका विश्व हिन्दू महासंघका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी हाम्रा सदस्य संस्थाहरू, हाम्रा